Welcome to my another vlog है त। ल गाइस, हामी चाहिँ सारो भाइ दाजुभाइ हिँड्यो, अब बाटो बाटो लाग्दैछौँ।
पानी परिरहेको छ, कता जाने थाहा।
सो आजको यो यस्तो सिचुएसनमा पनि हाम्रो यस्तै हुन्छ है। ल अब बिस्तारै देखाउला है माथि पुगेपछि। ल के भयो भाइ? भाइ चेन फुत्केको खै देखाउ त। ओ my God, चेनै फुत्केछ यार बाइकको। ल ल ल है गाइस, नुहाउने भए आउनु है। यहाँ साथीहरूले त नुहाउनलाई पनि व्यवस्था गरिसक्यो है धाराको। होइन, यहाँ नेचुरल छ नि होइन नुहाउनलाई त, हेर न। मजाले नुहाउन मिल्छ
माया राखेर त्यस्तो थाहा भए त आउँथ्यो
है मायालाई है।
उसले त यता यता
वाउ, ओके, ल। हाम्रो चाहिँ यसको फिल्ड त यता पो रहेछ होइन। पढाउनु छोडिदियो अबदेखि, टिचर गर्ने होइन, यही काम गर्ने।
ल बुढोमा हाल्छु छोटा ल उसम्म त।
यसमा धेरै कमिसन खान पाइन्छ क्या, त्यही भएर। भाइ यसमा धेरै खान पाइन्छ कि कमिसन, टिचर गरेर त स्यालेरी मात्र आउने हो।
दिव्य स्कुटर माथि लगिदेऊ त त्यो।
ल ल गऱ्यो अर्कोले फेरि यहाँ अब जागिर पक्का गर्नलाई है ट्रेनिङ। स्ट्यान्डको उयो चाहिँ गरेको रहेछ। हाल हाल अझै त अझ ट्राई गर।
यहाँ गर्दा झन् लामो पऱ्यो, यहाँनिर छोटो पर्यो।
कहाँ गर्दा? अँ त्यसरी हो, त्यसरी हो क्या। ल ल
दाइ फेरि अहिले दाइले दिन्छ नि हो त्यसरी।
ए अलि ल ल ल ल ल ल भयो।
यही अड्क्यो यो चाहिँ कसरी निकाल्ने? यो त भयो होइन,
निकाल तानिहाल्छ नि, तान्ने तिन तान न।
तानेर आउँछ त्यसै। आयो आयो। अँ
ल है ल भयो भयो भयो। यहाँ यस्तो समस्या है गाइस, तर के गर्ने अब कहिलेकाहीँ हुन्छ।
भयो भयो ल।
वाह वाह, धन्न भेटिएछ न त, म त पानीमै गाडे भए कतै खसेँ भए।
यो नभएको भए त नसक्दो रहेछ यार।
कहाँ भेटेको? कहाँ भेटेको?
होइन यही झुन्डिरहेको रहेछ क्या तुर्लुङ्ग।
धन्न यार वे।
अब यो हेरेर लाउन पर्छ विचार गर।
ल त्यही भएर अलिक कहिलेकाहीँ अलिक टाढा जाँदाखेरि अलिकति एक दुईजना मेकानिक पनि लानुपर्छ है साथीहरू, यस्तै खालको होइन, नत्र गाह्रो दुःख पाइन्छ।
अँ
ल ओके, अब हेर्नु होला गाइस, आउँदा त यस्तो गाह्रो भयो, जाने बेलामा कसरी जाने। आज त मोज गरिन्छ, भोलि चाहिँ ठिक छ, भोलि देखा जाएगा, we don't care. पहिलो मेन कुरा भनेको अब स्टार्ट गर्नु गाह्रो हो, स्टार्ट गरेपछि त फेरि एभ्रिथिङ अलराइट हुन्छ फेरि। ल है, हामी चाहिँ आइयो जङ्गलको बिचमा आइयो, कता आइयो, आइयो जङ्गलको बिचमा आइयो। गोठ पनि रहेछ यहाँ।
यही डाँडापारी हो।
अँ यो ठ्याक्कै डाँडापारी माथि।
जाम जाम लाउ।
जाम जाम हामी गएन ल।
ओके ल, भाइहरू चाहिँ उतातिर जान्छ राइडरहरू, हामी चाहिँ पैदल यात्री भइहाल्यो फेरि। Welcome to the highest 1800 meter, second longest 470 meter bridge of Nepal, Padukhola Pul, Madi 1 Khilang. Okay guys, thank you, visit again. ल अब देख्न सक्नुहुन्छ जताभावी फोहोर नफाल्ने, यता त्यो बाइकहरू रोकेछ। अनि तपाईँको चाहिँ अनि यहाँ चाहिँ यस्तो बनाइदिएको छ कि बाइकहरू स्कुटरहरू जान्छ लान्छ भनेर पुलमा यस्तो रोकेको रहेछ कि यहाँ नत्र त बाइक स्पिड जान्थ्यो। मैले पहिला हाम्रो साथीले बाइकै हिँडाल्दै थियो नि यहाँ। म पहिला पनि आउँदा यहाँ मैले डेन्जर भिडियो बनाएको थिएँ, मैले भ्लगमा हालेछु होला, मेरो भ्लगमा गएर हेर्नु होला। पहिलाको भिडियो पनि अहिलेको भिडियो पनि है। पहिला पनि रमाइलो भएको थियो, अहिले चाहिँ अब यस्तै अलिक डिफ्रेन्ट, खासै केही छैन, सेमै छ। त्यही हो, अलिकति टाइम चाहिँ अलिकति चेन्ज मात्र हो, त्यो 2-4 वर्षको डिफ्रेन्स। सो ओ my God, हल्लेछ त गाइस, के हो? Oh my God, my mind blowing, extremely good. Oh my God, झरना झरनाहरू गाइस, दामी गाइस है। वाउ, ओ my God, कति झल्लेको यार, म त ठिक भइदियो आज। ओ my God, मान्छे टन्नै छ नि गाइस, हेर्नु न मान्छेहरू त कति कति। ए किन यस्तो हल्लिएको यार, किन हल्लेको यस्तो? हँ, यो त औडा हल्लेको त यार। म त के हो, वाइल हल्लेछ नि त अनि। Welcome to Sikles है त। ल हेर्नु होला, गेट पनि लेखेको छ welcome to Sikles.
यो सिक्लेसकै होला कि त यो?
वा सिक्लेस, ओ my goodness, माथि हिमाल के हेर न, अझै स्टिल कस्तो दामी देखेको अँ, आस्तो वाला यार।
क्यामेरामा आएको।
वा होइन, अहिले झन् इम्प्रुभ भएछ यार, पहिलाभन्दा त लास्टै इम्प्रुभ भएछ। यो त यति बाक्लो त नभए जस्तो लाग्छ त गाउँ, वाल बाक्लो छ त हो। घरसम्मको दुःख त एकैछिनमा मेटाइदियो त यार है। अँ भाइ राजा, आमामामामामामा, साँच्चीकै भनेको यार, यति दुःख कष्ट भयो पनि आएपछि त मन त सर फिल भयो यार, एकदम आनन्द आयो क्या।
हो, अझ त्यहाँ गएर टक्क बसेको हुन्छ।
वाह हेर्नुहोस् guys, so beautiful night view हेर्न। ल हामी चाहिँ अब बाइक पार्किङ गऱ्यो, अनि हिँड्दैछौँ। अब माथि चाहिँ हाम्रो चाहिँ बुक भइसकेछ। कुन रे, नमस्ते होटल होइन, नमस्ते गेस्ट हाउसमा चाहिँ हामी प्रस्थान गर्दैछौँ। यहाँ चाहिँ पार्किङको चाहिँ 100 लिनुहुँदो रहेछ पार्किङ चार्ज। सो रमाइलो छ गाइज, के छ यसो
रमाइलो छ, रमाइलो, एकदम रमाइलो।
एकदम टायर है। जस फाइनल्ली हामी डेस्टिनेसनमा आएर पनि अब रुमसम्म जाँदैछौँ। त्यहाँ गएपछि फेरि छुट्टै हाम्रो माहौल हुन्छ फेरि रमाइलोको त्यहाँ फेरि।
म्युजियम हो कि? ए अँ, म्युजियम पनि।
ए यहाँ चाहिँ म्युजियम, यहाँ चाहिँ म्युजियम रहेछ, भित्र देख्न सकिन्छ फोटोहरू यताउति सबै छ है। अब भोलि घुम्न भ्याएसम्म आउँला, घुमाउँला है। सो ए होटल यहाँ रहेछ, होटल अन्नपूर्ण गेस्ट हाउस रहेछ। यहाँ गोलुघर, गोलुघर यहाँ हुन्छ, होटल देउराली रे। रमाइलो छ। तर यो एकदम रमाइलो छ है यहाँको इन्भाइरोमेन्ट चाहिँ। यहाँ धेरै अब टुरिस्टहरू आउनुहुन्छ, रमाइलो हुन्छ।
तिम्रो मम्मीको फोन आएको थियो यसरी मेसेन्जरमा।
उता फेरि ताङदिङ हो त्यो पारीको, अगाडि चाहिँ रमाइलो। लङ टाइमपछि फेरि यति टाढाको यात्रा गऱ्यौँ। टाढा त के भन्ने, 2 घन्टा हो पोखरादेखि त। हामी फेरि अब हिँड्ने नि ढिलो हिँड्यो, पानीले पनि ल्याङ हान्यो, अनि फेरि जुस ल्याङ हान्यो पनि रमाइलो भयो। सिक्लेस भिलेज त्यहाँ है। ल हेर्नु होला गाइस, टुर त गर्ने हो कि जुगाले टोकेर यस्तो खाएर नि गएछ भाइको पनि गरेको त। ओ तेरो नि जुगाले खाइदिएछ त, हेर त, देखा त खै पछाडि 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 हेर पछाडि। ल सगत भाइ, चिकन थकाली कस्तो छ यहाँको?
भोक त लारेछ। चिकन दामी छ।
है राम्रो छ है, आउन इन्जोय गर न ल।
घिउ आउँदैछ।
लगाइरहेछ घिउ ल। घिउ चाहिँ हाम्रो नमस्ते गेस्ट हाउसमा यस्तो व्यवस्था छ मजाले।
यहाँबाट हाल्नु।
सही हो, मिठो छ भाइ, अर्ग्यानिक फुड, गाउँको लोकल।
यहाँ होला दाल चिकन
हुन्छ हुन्छ हालिदिनु ल। ए उयो
ल
ओ मेरो खाना पनि आयो।
दाल पनि हाल्नु।
ल हुन्छ हुन्छ, ओके ल हुन्छ भयो, धेरै नखानु।
यति भएपछि त अनि
यस्तो व्यवस्था छ कि चल्ल परेर खाने रमाइलो छ है। ल अहिले चाहिँ ओइ कमन। वाउ, हाम्रो चाहिँ रेडी भइसकेको छ, म्यारिनेट गरेको है बार्बिक्यूको लागि। अब साथीहरूले फेरि उ गर्दैछ, आगो बनाउँदैछ। सो ल यस्तो ल, गुड मर्निङ सबैजनालाई है गाइस। यस्तो छ हाम्रो हालत यहाँनिर। अब सुबहको 4:45 बजे हुनेवाला भन्नुहुन्थ्यो, अब के भने 7 बजिसक्नु है। यस्तो ल रमाइलो छ। वाउ, आहा ब्युटिफुल। कस्तो छ त आजको मर्निङ? फ्रेस भयो? केटाले चाहिँ रम खाँदैछन् बिहान बिहान, भन्नु मिल्दैन। मलाई पनि भइसक्यो। यस्तो छ आजको फेरि आउटफिट। ल देखाइदिनु त मलाई यसो।
आफू चेक हो क्या यस्तो हो त। दाइको स्टोरेज कति छ? यस्तो आउटफिट चेक हान्न त अझै टाढो जानु पऱ्यो। ल welcome to my blog हो क्या फेरि। मैले पनि दिन्छु नि फेरि यस्तो। के छ,
दामी दामी फ्रेस भइदिएछ।
के हुँदैछ त अनि सिक्लेसको गुरुङ गाउँमा अनि के हुँदैछ त अनि उपलब्धि के हुँदैछ त?
एउटा म्युजियममा उताउति छ होला नि त,
ल चारजना हिँड्ने अब हामी माथितिर।
ड्रेसहरू लाएर
होइन।
2 बजे सुत्यौँ हिजो राति होइन।
हिजो चिलाइरहेको थियो नि, केले टोकेर हिजो कि बाटोमा जुराले फुलेछ है।
सही हो। भाइलाई राति किस के अरे, भाइलाई हिजो राति जुम्राले किस गर्दैछ। साथीहरू कहिलेकाहीँ हुन्छ यस्तो। होटेलको बसाइ राम्रै भयो है नमस्ते गेस्ट हाउसमा। जस मजा लाग्यो, बेड त बवाल थियो है, आनन्दको। सो के छ त पछाडि दाजुभाइहरू?
बवाल छ बवाल, दामी दामी
मिठो निद्रा लाग्यो होला नि? निद्रै परेन।
निद्रा त लागिहाल्नु।
ओके, आजको दिन मजाले खुल्यो है। होस् भनौँ न,
पोखरातिर चाहिँ
होला। सो के भन्ने अब यस्तै छ। अब डाइरेक्ट माथितिर भेट। लगभग लगभग हामी पार्कमा, सिक्लेस पार्कमा आइपुग्यौँ है साथीहरू। यस्तै हेर्नु, माथिबाट सिक्लेस पार्कदेखि तलको भ्यू कस्तो लागिरहेछ तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो बवाल छ है। ओके ओके, कमन भाइ, हामी पार्कमा आइयो र आइसक्यो है। Okay, Sikles Park, welcome to Sikles Park. उहाँहरू त गएर आइसक्नु भएछ। टक्कै ल, वाह,
यो खालि त्यही देखिने हो।
यो बब्बाल देखिन्छ है भाइ।
बिहान आएपछि तर्किन्थ्यो होला।
हजुर हो, सही हो, सही हो। स्वागत।
यस।
ओके, हामी चाहिँ यो सिक्लेस पार्कदेखि माथि उकालो लाग्यौँ। पानीहरू पनि बिच बिचमा बाटोमा प्रशस्तै छ, टेन्सन नलिनु होला, तर गर्मी गर्मी छ। हेलो बुवा, कता गएर आउनुभयो बुवा? माथितिर। अब हामी माथि जानलाई कति टाइम लाग्छ बुवा? टावर छ है, कति लाग्छ? 20 मिनट? ओके, धन्यवाद बुवा। ओ
दामी दामी सिन दामी।
हामी है ल,
यो उता कोरी गाउँ के गाउँ ए कोरी
कुन चाहिँ कोरी होइन, तान्दिन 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 देखेछ पारी चाहिँ तान्दिन।
हामी चाहिँ कोरीतिर अगाडि बढ्दैछौँ, कोरीसम्म नपुगे पनि।
सो अनि भाइ कतिको रमाइलो भएछ त नि?
ओ बब्बाल मजा आयो यो सिन हेर्दाखेरि पुरा त्यो ढोरपाटनहरूको त भिडियो हेरिराख्ने, अब जान मन लागिरहेको थियो अलिकति।
अनि सनले कति किस गरेछ त नि?
सनकिस त बब्बाले मलमास त होइन, अब बुढीको किस पाउनु त्यस्तै सनकिस चाहिँ पाइरहेको।
अनि जुगा किस? अरे वाह, यो डाइलग त नयाँ आयो त बजारमा। अनि जुगा किस चाहिँ कस्तो छ?
जुगाले मलाई त्यस्तो जुगाहरूले मलाई अहिलेसम्म किस गर्न सकेको छैन, अब केटाहरू सबले किस गरिसक्यो।
ओ भनेपछि तिमी अलिकति ननुहाएर आएर होला है, न त हामी तिनजना त ए बढी आएर त्यो नि हुनसक्छ, त्यो उल्टो नि हुनसक्छ।
नुहाएर चाहिँ होला तपाईँको सेन्ट पाइहाल्यो नि त,
ल हामी तिनजनालाई चाहिँ डेन्जर हाने, मलाई त तिनवटा जुगाले खाएको थियो हिजो खाएर।
त्यही भएर देखिदिनु पऱ्यो सबैजनाले। ऊ त्यहाँ पिक पनि देखाइदिनु न हो त्यहाँनिर।
Okay okay okay, come on. ल सिनहरू त्यहाँ पनि छ, यसो ट्याक ट्याक क्लिक हाने फेरि। हामी चाहिँ माथि के भन्छ अरे माथिको डाँडा नाम मैले बिर्सेँ, त्यतैतिर जाँदैछौँ। सिक्लेस पार्कदेखि थोरै माथि माथि गयो भने चाहिँ हिमालहरू खुलेछ भने चाहिँ राम्रो एकदम क्लियरली नजिकै देखिन्छ। त्यो चाहिँ तपाईँहरू सिक्लेस आइसकेपछि त्यहाँ चाहिँ जान छुटाउनु हुँदैन, किन तपाईँहरूलाई अभियसली यहाँबाट अब यहाँको अब गेस्ट हाउसले पनि सजेस्ट गर्छ कि त्यहाँ जानैपर्छ भनेर। अनि त्यहाँबाट माथि पनि जान मिल्छ यो वे हुँदै कोरीतिर, होइन भाइ? के के हो कोरीहरू उता माथि कापुचे धेरै ठाउँमा जान मिल्छ। र यो एरियामा ट्रेकिङको लागि राम्रो वेहरू छ क्या। अनि बिचबिचमा फेरि बस्नुको लागि गोठहरू पनि व्यवस्था गरेको छ। माथितिर फेरि अलिकति टाइम लाग्छ नि त, 2-3 दिन लाग्छ होइन। सो हाम्रो अब म चाहिँ अलिकति वर्कआउटमा अलिक धेरै ध्यान दिने भएर मलाई चाहिँ गाह्रो भएन। भाइहरू यो तिनजना चाहिँ अलिकति भात मारा खान्, सुत्ने, धेरै एक्सर्साइजमा अलिकति धेरै फोकस नगर्नेहरू छन्, अनि जङ्क फुडहरू धेरै खाने भएर यिनीहरूलाई गाह्रो भएको छ। के कसो हो? अन्त हाम्रो भाइले पनि अलिअलि मेन्टेन गरेर मुख चाहिँ बारेको भन्छ क्या ल। सो ल हेर्नु होला। आहा, कस्तो के एकदम यो नेचरसँग एकदम कनेक्ट हुन पाउँदा छुट्टै आनन्द आइरहेको कि। सो अलि लेट भयो जस्तो छ हामी। अङ्कलहरू त कोही बिहानै हो गएर आउनुभयो क्या?
दामी छ, दामी छ।
ओहो, कति बजे जानुभयो थियो?
बाटो त उकालै छ, तर जानु है।
ए खुलेछ माथि हिमाल है?
खुलेछ।
ओहो, ढिलो होला जस्तो भइसक्यो, फेरि बादल आइसक्यो, त्यही भएर। ल हुन्छ अङ्कल।
पोखरादेखि। ए है।
के बोले भाइ? के बोले? के बोले?
ए फोन लाम लाम फोन अघि चाहिँ खेल खेल सोचे होला।
डिप्रेसन।
ए हुन्छ, ए नआत्तिर छिटो छिटो जानु, एकदम एकदम सही हो। काँसी आउला काँसी आउला, गोरेहरूलाई चुज गर्न। गोरे आऊ, गोरे आऊ, म आइसकेँ तिमीलाई लिन। गाइस यति मजा गरेको है, यो कुराहरूलाई सिरियस नलिनु होला, रमाइलोको लागि मात्र यो भिडियो, इन्टरटेनमेन्ट मात्र गर्न खोजेको होइन साथीभाइहरू, के हो?
एकदम सिरियसली नलिकन लाइफमा चाहिँ सिरियस हुनु।
लाइफमा सिरियस हुनु होला, हाम्रो कुरालाई पटक्कै ध्यान नदिनु होला, जस्ट हेर्ने
हाम्रो भ्लग पनि नहेर्नु होला रे।
नहेर्नु होला, नहेर्नु होला गाइस, किन भन्दा तपाईँको 10 मिनट बर्बाद हुनसक्छ।
राम्रो बनाउने होइन,
10 मिनट चाहिँ
कान्डो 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 रे।
मेरो भ्लग हेऱ्यो भने चाहिँ 10 मिनट वेस्ट हुन्छ है, त्यही भएर त्यसको त्यो 10 मिनट चाहिँ अलिकति नराम्रो काममा बिताउनु होला। ल धन्यवाद।
10 मिनट सक्सेसफुल्ली वेस्टेड।
होइन, त्यो डिप्रेसनमा जानुभन्दा त 10 मिनट भ्लग हेरेर इन्टरटेन हुन्छ नि बरु। ल अरूलाई यो भिडियो सौगात अरू नहतार गरेर हतार नगरेर छिटो जानु होला।
नगरेर छिटो जानु होला। क्या भ्लगर बनेको अरे तँ?
त्यो के रे याद आयो मलाई, यसको कसको याद आयो मलाई यार यति बेला।
खत्म, bye bye, tata, good bye, गया।
रिच टु रिसिङ डाँडा अब केही नै देरमा पुग्ने छ। रिसिङ डाँडा पुगिहाल्छ।
ओके, अनि के हो त फेरि भनेर मात्र गइदिने यताउति?
उकालो बाटो डेन्जर सिक्लेस बाटो लगभग हामी ए राइजिङ डाँडा रहेछ यार। अलिकति यो कालो चस्माले होइन, जोशी चस्मा हो कि
होइन, कसरी प्रोनाउन्स गर्छ भन्ने कुरा हो क्या, त्यसलाई राइजिङ नै भन्नुपर्छ, रिसिङ नै भन्नुपर्छ।
RISING होइन, मैले नेपालीमा पढ्दैछु कि केटाहरू। तिमीलाई मैले जेप्पाते भनिदिएको, तिमीले त्यही लियो कि स्पेलिङ हेरेन
ओके ओके, अनि यस्तोतिर मजाक गर्नुपर्छ त नि तिमी फेरि।
होइन। म टाढा त्यस्तो राइजिङ ए रिसिङ सिङ भन्दै
ठिक छ, केही छैन, हामी सबै ओए के हो यो, देखिँदैन फेरि।
विश्वास गरेँ केटाहरू, हाँसी हो क्या। राइजिङ डाँडा
फाइनल्ली we got it है प्लेस। ल we got it guys. ल तर के गर्ने, हाम्रो भाग्यमा त्यस्तै छ अल्छीहरूको, बिहान उठ्न सकेन। सो यस्तै त होइन, बिहान उठेको भए राम्रो भ्यू देख्न पाइन्थ्यो होला। ए
हाम्रो डेस्टिनेसन यही नै होला है।
यही हो, हामी चाहिँ लास्ट टाइम।
ल त यहाँबाट लङ जम्प हानिदिन्छु म। ल त यता देखाउनु लङ जम्प एट राइजिङ डाँडा।
ओके, यसले त केही गर्छ कि जस्तो। ओके ओके, यसले त गर्यो त यार, अहिले त युनिक गरेको गर्यो त।
फेरि क्यामेरा गर नि मलाई केटाहरूले।
ल है साथीभाइहरू के भन्नुहुन्छ, यसले त राम्रै गर्यो त यसपालि। ल यसको कला देखाउनु पऱ्यो। ए यसले चाहिँ यहाँ जम्प गर्यो, तिम्रो चाहिँ के हो भयो, हाम नखाल तिम्रो।
हाम फालिदिउँ, पुसअप पनि हानिदिउँ न हेर न।
ओके, नेचरसँग लभर, नेचर लभर।
ओइ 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 हे हे
ल 3 4 5 6। ए पुसअप हानेको कि धरती मातालाई यस्तो नराम्रो गरेको?
कहाँ बैठा हूँ, किससे बात कर रहा हूँ, क्या बात कर रहा हूँ, समझ में नहीं। कंट्रोल, कंट्रोल उदय।
ओके ओके, ल ल, अब यो भ्लग चाहिँ हामी है एन्डिङ हान्न जाँदैछौँ है त। ओके, अब नेक्स्ट भ्लगमा चाहिँ हामी आउनेछौँ पक्कै पनि। के भन्छ गाइजहरू?
Stay tuned, like, comment and subscribe.
okay Okay, ल भाइले जे जे भन्यो त्यो चाहिँ मायाले गरिदिनु होला। अब भिडियो पनि हेर्नु होला मजाले है, स्किप नगरेर। ओके, म अब भिडियोलाई चाहिँ
सब जङ्गलको ट्रेलहरू।
एन्ड गरेँ है त। बाई।